एजुकेसन इन एन्टिसिपेसन भन्छु मैले। आज हामीले दिने शिक्षा नि आजलाई दिने होइन, किनभने आज हामीले उहाँलाई दिएको एजुकेसन त उहाँहरू एमबिए गरेर 5 वर्ष पछाडि ब्याङ्किङ सेक्टरमा जानुहुन्छ। ब्याङ्किङ सेक्टरमा कुन टेक्नोलोजी लाग्छ अहिले हामीले पढाएर पढ्छन्? हामीले दिने त 5 वर्ष पछाडि के हुनसक्छ भनेर दिनुपर्छ एजुकेसन। Education in anticipation. 10 वर्ष पछाडि के हुनसक्छ? त्यसो भएर हरेक एजुकेसन अहिलेलाई होइन, भोलिलाई हो। जसले भोलिलाई सम्झेर दिएको छ त्यसले बाटो लाग्छ, जसले आज सम्झेर दिएको छ बेरोजगारको भिड भने त्यही हो। हामीलाई थाहा छैन, थाहा पाउनेलाई खेर गएको थाहा छ। फेरि एउटाले खेर गएको यी मूर्खहरूले खेर फालिराखेको देखिराखेको छ, एउटाले थाहै पाएन इन्जोय गरिरहेको छ मूर्ख भएर। यो बिचमा हामी कसरी जाने हो? एजुकेसन यहीँनिर काम लाग्छ। अब म विद्यार्थी भाइहरूलाई भन्छु, तपाईँले भनेका कुरा सबै कुरा म मान्छु, राम्रो हो, तर एउटा कुरा म सहमत छैन। त्यो के भने उच्च शिक्षाको गुणस्तर र पैसा यसरी जोख्नुहोस्। उच्च शिक्षाको गुणस्तर पैसासँग जोख्नुहोस्। फी नतिर्ने अनि यो मात्रै खोजेर कहाँबाट आउँछ? फी नबढाउने यो बाटो मात्रै कहाँबाट आउँछ? कम्प्युटर दिने मान्छे ल्याउनुहोस्, पैसा नभए पनि खाँदै नखाए नि पढाउने प्राध्यापक ल्याउनुहोस् गुणस्तरीय। अनि पैसा नलागिकन छाप्ने किताबहरू निकाल्नुहोस्, होइन भने पैसा तिर्नुहोस्। हो, मैले तपाईँलाई पैसा तिर्नुहोस् भनेको कुरा अझ बाँकी छ। मैले धेरै पहिलादेखि एजुकेसन फ्री हुन्छ कि हुन्न भन्ने बहसमा म छु। मैले देख्दा एजुकेसन फ्री देखाएको छैन संसारमा। मैले निःशुल्क शिक्षा हुँदैन। Education is expensive, very expensive. Higher education is more expensive. मात्रै पैसा कसले तिर्ने टुङ्ग्याउनुहोस् मलाई। तपाईँले तिर्ने, तपाईँको पिताजीले तिर्ने, अथवा उद्योगपतिले तिर्ने, अथवा सरकारले तिर्ने। मलाई पैसा तिर्ने मान्छे खोजिदिनुहोस्, तपाईँले नतिर्ने सरकारलाई भन्नुहोस्। यो नाकाबन्दी आज मेरो लागि नयाँ हो, तपाईँको लागि नयाँ हो, तर पोलिटिकल एक्टरहरूले बुझ्न पर्ने कुरा के हो भने जुन मुभमेन्ट गएको छ नाकाबन्दी कसैको 10 वर्ष अगाडिको डिजाइन थियो, त्यो बुझ्न नसक्नु हाम्रो कमजोरी हो। अर्को कुरा, अबको 10 वर्ष पछाडिलाई नबुझ्नु झन् अबुझ हो।